नमस्कार, म नारायण सापकोटा। आज बुलिस मार्केट के हो र यसमा कसरी लगानी गर्ने र कसरी कमाउने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। बुलिस मार्केटमा सफल हुनका लागि धैर्य, अनुशासन र दीर्घकालीन दृष्टिकोण महत्त्वपूर्ण हुन्छ। बुलिस मार्केट भनेको सेयर बजारमा देखिने एक अवस्था हो जहाँ सेयरको मूल्य निरन्तर बढिरहेको हुन्छ। निरन्तरको अर्थ दिनदिनै बढिरहेको हुन्छ भन्ने होइन कि कुनै अवस्थामा दिनदिनै बढिरहेको पनि हुन्छ र कुनै अवस्थामा यसले चाहिँ खास गरेर हायर हाई बनाउँदै गइरहेको हुन्छ, हायर लो बनाउँदै गइरहेको हुन्छ। बुलिस मार्केटमा लगानीकर्ताहरूले सेयर किन्ने प्रवृत्ति बढ्छ, बजारमा उत्साहजनक वातावरण सिर्जना भएको हुन्छ, मनोविज्ञान सकारात्मक हुन्छ। बुलिस मार्केटमा सेयरको मूल्य बढ्ने भएकाले लगानीकर्ताहरूले राम्रो प्रतिफल प्राप्त गर्ने सम्भावना बढी हुन्छ। बुलिस मार्केटमा अधिकांश कम्पनीको सेयरको मूल्य बढिरहेको हुन्छ, तर बुलिस मार्केटमा मूल्य घटिरहने कम्पनीहरू पनि हुन्छन्। बुलिस मार्केटमा किन्ने सेयर भनेको मूल्य हाई हाई बनाउँदै गइरहेका सेयर किन्ने हो। यसको अर्थ धेरै जुन पम्प एन्ड डम्पको अवधारणा अनुरूप सेयरको मूल्य बढेको छ भने त्यस्तो सेयरमा विचार गर्नुपर्ने हुन्छ, त्यसमा डुब्न पनि सकिन्छ। सेयर किन्ने प्रवृत्ति बढी हुने भएकोले नै बुलिस मार्केट भन्ने गरिएको र बजारमा जुन मनोविज्ञान र वातावरण सकारात्मक हुन्छ, यसले साँडेको दौड सिर्जना गर्छ। अर्थात् साँडेको दौड भन्नाले जसरी साँडेले आक्रमण गर्छ र माथि उफ्रन्छ साँडेले आक्रमण गर्दा, त्यसै गरी सेयरको मूल्य बढ्छ भन्न खोजिएको हो। बुलिस मार्केटमा कमाउने विभिन्न तरिकाहरू हुन सक्छन्। त्योमध्ये एउटा तरिका लामो अवधिको लगानी, लङ टर्म इन्भेस्टमेन्ट हो। कम्पनीको सेयर मूल्यको विश्लेषण गर्न जरुरी हुन्छ र कुन कम्पनीको भविष्य राम्रो छ भनेर अध्ययन गरी त्यस्ता कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। अर्को हेर्नुपर्ने हुन्छ डिभिडेन्ड। केही कम्पनीहरूले आफ्नो लगानीकर्तालाई कमाएको नाफा बाँडिरहेका हुन्छन्। यस्तो नाफा आइरहने कम्पनीहरू छनौट गर्नुपर्ने हुन्छ। अर्को कम्पाउन्डिङ, लगातार लगानी गरेर र नाफालाई पुनः लगानी गरेर धन बढाउन सकिन्छ बुलिस मार्केटमा। एउटा अर्को तरिका पनि छ, यो चाहिँ इन्भेस्टमेन्टको तरिका भने अर्को चाहिँ ट्रेडिङ भन्छ। छोटो अवधिको सर्ट टर्म ट्रेडिङ गरेर खास प्राविधिक विश्लेषण, चार्ट, ग्राफ हेरेर सेयरको मूल्य कुन बाटोतर्फ अग्रसर छ भनेर अनुमान लगाउने र सर्ट टर्म गर्ने। अनि अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ डे ट्रेडिङ छ र एकै दिनमा सेयर किनेर बेचेर नाफा कमाउने, अर्थात् मूल्य बढ्नेतिर गएर कमाउने र मूल्य घट्नेतिर गएर सर्ट सेल गरेर घट्दाखेरि पनि कमाउने अन्तर्राष्ट्रिय बजारको अवस्था छ। अब नेपालको बजारमा चाहिँ मूल्य घट्दा कमाउने अवस्था छैन, त्यसकारण डे ट्रेडिङ नेपालमा अहिले छैन। स्विङ ट्रेडिङ, केही दिनदेखि केही हप्तासम्म सेयरलाई होल्ड गरेर नाफा कमाउने तरिका हो स्विङ ट्रेडिङ। यो स्विङ ट्रेडिङ चाहिँ नेपालमा बढी प्रचलित छ, किनभने नेपालको मार्केट वान वे छ र वान वे मार्केटमा अब एकाउन्टमा आज किनेर आजै बेच्न अथवा कम्तीमा 3 दिनसम्म बेच्ने अवस्था हुँदैन। त्यसकारण स्विङ ट्रेडिङ चाहिँ नेपालको बजारमा अहिले पनि वान वे मार्केट भए पनि जारी छ। अर्को डेरिभेटिभ्स, जुन अन्तर्राष्ट्रिय बजारका लागि हो, यो नेपालको बजारमा डेरिभेटिभमा चाहिँ अब सेयरको मूल्य उच्च भएको कम्पनीको अप्सन पनि थोरै मूल्यमा किन्न सकिन्छ। अब यस्तो अवस्थामा सेयरको मूल्य बढ्छ भन्ने लाग्यो भनेदेखि चाहिँ कल अप्सन किन्न सकिन्छ। अनि अर्को पुट अप्सन, यदि सेयरको मूल्य घट्छ भन्ने लाग्यो भने पुट अप्सन किन्न सकिन्छ। र अब भनौँ न, अब महँगो सेयर किनिरहनुभन्दा छोटो एक हप्ताको एक महिनाको अप्सन किन्दाखेरि सस्तो हुन्छ। तर अप्सन भनेको एकदमै जोखिमपूर्ण लगानी हो यो भन्ने कुरा विचार गर्नुपर्छ र अप्सनका बारेमा धेरै जानकारी नभइकन अप्सनको कारोबार गर्नु हुँदैन। अब बुलिस मार्केटमा लगानी गर्दा पनि जुनसुकै कम्पनीको सेयरको मूल्य बढ्छ भन्ने हुँदैन। आफ्नो जोखिम लिने क्षमता हेर्नुपर्ने हुन्छ। बजारमा जहिले पनि जोखिम हुन्छ। आज बढिरहेको बजार, आजसम्म बढिरहेको बजार भोलि त्यो घट्नेतर्फ जान सक्छ, आजसम्म घटिरहेको बजार भोलिदेखि बढ्नेतर्फ जान सक्छ। त्यसकारण कुनै पनि कम्पनीको सेयरको मूल्य कहिले पनि निरन्तर बढिरहने छैन है भन्ने सोच्नुपर्छ बुलिसतर्फ जानेले, र घट्नेतर्फ पनि जानेहरूले सर्ट सेल यो निरन्तर घटिरहँदैन है, एउटा लेभलमा पुगेपछि सपोर्टमा पुगेपछि बढ्न थाल्छ भन्ने सोच्नुपर्ने हुन्छ। अब एउटै कम्पनीको सेयर मात्रमा मात्र लगानी नगरी विभिन्न कम्पनीको र क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ र यसले जोखिम कम गर्छ। विज्ञहरूले चाहिँ विज्ञहरूसँग सल्लाह लिनु राम्रो हुन्छ। लामो अवधि इन्भेस्ट गरेका अथवा यही विषयमा चाहिँ जुन सरसल्लाह दिने विशेषज्ञहरूसँग सल्लाह लिएर लगानी गर्न थाल्नु, सेयर बजारमा लगानी गर्न थाल्नु राम्रो हुन्छ। अर्को विषय धैर्यता हो। सेयर बजारमा सफल हुन धैर्यता आवश्यक पर्छ। छोटो समयमा धेरै नाफा कमाउने प्रयास गर्नु हुँदैन। अब यो डे ट्रेडरहरूले भनौँ स्विङ ट्रेडरहरूले त गर्छन्। अब अन्तर्राष्ट्रिय बजारमा त स्काल्पिङ पनि भनिन्छ, एकदमै त्यो मिनेट मिनेटमा किनबेच गर्ने। अब यस्तो चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि यो सर्ट टर्म लगानी गर्नेहरू 5 देखि 10% मात्रै कमाउँदो रहेछन्। त्यो धेरै अब कमाउने भनेको चाहिँ इन्भेस्टरलाई नै हो। सर्ट टर्म ट्रेडिङबाट कमाउनेहरू भनेको 5 देखि 10% मात्रै हो। अब भारतको बजार नै हेर्ने हो भने पनि त्यहाँ नि 5 देखि 10% मात्रै सर्ट टर्म ट्रेडिङ गर्नेहरूले कमाएका छन्। अब अन्तर्राष्ट्रिय बजार अमेरिका लगायतका अन्य बजारहरूको अवस्था नि यही नै हो। भनेपछि अझ नेपालको बजार त वान वे छ, 3 दिनसम्म किनेको सेयर बेच्न सकिँदैन। त्यो हुँदाखेरि सर्ट टर्म ट्रेडिङ झन् वान वे बजारमा झन् जोखिमपूर्ण नै हुन्छ। अर्को भनौँ न, अब यो यहाँ बुझ्नुपर्ने कुरा नेपालको सेयर बजार भनेको यसको कारोबार नेपाल स्टक एक्सचेन्ज मार्फत चाहिँ ब्रोकरहरूबाट किनबेच हुने हुन्छ भने अब अमेरिकाको न्युयोर्क स्टक एक्सचेन्ज लगायतका नास्डाक लगायतबाट किनबेच हुने हुन्छ। त्यहाँ ब्रोकरहरू हुन्छन्, डिलर मार्केट छन् अमेरिकाको अन्तर्राष्ट्रिय बजारमा। नेपाल चाहिँ एउटा ब्रोकर मार्केट हो र ब्रोकर मार्फत किनबेच गर्नुपर्ने हुन्छ। अब खास गरेर लगानी गर्दाखेरि चाहिँ आधारभूत विश्लेषण, कम्पनीको अवस्था कस्तो छ, समग्र अवस्था हेर्ने एउटा आधारभूत विश्लेषण भयो। अर्को चाहिँ यसको चार्ट भनौँ, सर्ट टर्म ट्रेडरहरूले चाहिँ बढी प्रयोग गर्छन्, चार्ट प्रयोग गर्ने, क्यान्डल हेर्ने, प्राविधिक लगायत मुभिङ एभरेज हेर्ने, रेखा हेर्ने, यो प्राविधिक विश्लेषण भयो। अनि अर्को महत्त्वपूर्ण कुरा पोर्टफोलियो व्यवस्थापन गर्नु हो। अब कतिवटा कम्पनीको, कस्तो कस्तो कम्पनीको, कुन कुन सेक्टरको पोर्टफोलियो लिने भन्ने कुरा त्यो महत्त्वपूर्ण। अर्को जोखिम व्यवस्थापन हो। जोखिम चाहिँ अब कसैको क्षमता धेरै जोखिम लिन सक्ने हुन्छ, कसैको थोरै हुन्छ। त्यसकारण यो जोखिम लिन सक्ने क्षमता हेरेर लगानी गर्नुपर्ने हुन्छ। बजारमा ऋण लिएर लगानी गर्ने, तत्कालै बेचेर नाफा कमाउँछु भन्नेहरू चाहिँ डुबेर धेरै समस्यामा परेका उदाहरणहरू छन्। बुलिस मार्केटले लगानीकर्ताहरूलाई एउटा अवसर प्रदान गर्छ र यसमा जोखिम लिन पनि पर्ने हुन्छ, किनभने अब बजार बढ्छ भनेर किनेको सेयर भोलि घटिदिन सक्छ। अब त्यो जोखिम नलिकन त लगानी गर्न सकिने कुरै भएन। तर लगानी गर्न अघि एउटा राम्रो अध्ययन, कुनै पनि कम्पनीको अध्ययन, त्यसको व्यवस्थापन, त्यसको सेयर मूल्यको हाई हाई बनाउँदै गएको अवस्था अथवा लोयर लो बनाउँदै गएको अवस्था, यी लगायतको अध्ययन आफूले गर्न सकिँदैन भने एउटा वित्तीय सल्लाहकारहरू मार्फत पनि यो काम गर्न सकिन्छ। बुलिस मार्केटमा कुन कम्पनीको सेयर किन्ने भन्ने प्रश्न लगानीकर्ताहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ। यसको कुनै एउटा यस्तै कम्पनी भन्ने त होइन, तर हाई हाई बनाउँदै गएको हुनुपर्छ र कम्पनी पनि बलियो नै हुनुपर्छ। केही जुन फन्डामेन्टल कुराहरूलाई हेरेर नै कम्पनी छनौट गर्ने हो। अब सर्ट टर्म ट्रेडरहरूले चाहिँ मूल्य बढ्दै गएका भनौँ न, अब एकदमै बढेर उच्च तहमा पुगेपछि किन्नेहरू डुबेका नि हुन्छन्। अब त्यो कुरा चाहिँ पम्प एन्ड डम्प हो कि त्यो याद गर्नुपर्ने हुन्छ। अब 100 रुपियाँको सेयर चाहिँ 5000 पुगिसकेको छ भने त्यो सेयर किन्ने कि नकिन्ने छ, अथवा $100 सेयर 5000 पुगिसकेको छ भने त्यो सेयर किन्ने कि नकिन्ने कि त त्यो कम्पनीको अवस्था हेरेर एउटा लगानीकर्ताले निर्णय गर्नुपर्ने हुन्छ। कस्तो कम्पनीको सेयर किन्ने भन्ने सन्दर्भमा नै मजबुत वित्तीय अवस्था भएको भन्नाले एउटा उच्च नाफा कमाउने क्षमता भएको कम्पनी चाहियो। अब कम ऋण भएको कम्पनी छनौट गर्नुपर्ने हुन्छ। अनि नियमित रूपमा लाभांश दिने कम्पनी छान्नु राम्रो हुन्छ। बढ्दो आम्दानी भएको, आम्दानी चाहिँ बढाउँदै गएको कम्पनी, चाहे त्यो चाहिँ अब रिजर्भमा भनेर राखेको भए पनि कम्पनीको आम्दानी बढिरहेको छ भने त त्यो रिजर्भमा राखे पनि कम्पनी मजबुत नै हुने हो। अब व्यवस्थापन बलियो, अनुभवी र दक्ष व्यवस्थापन टोली भएको कम्पनी छान्नुपर्छ। स्पष्ट र दीर्घकालीन दृष्टिकोण भएको कम्पनी छान्नुपर्ने हुन्छ। पारदर्शी र जवाफदेही व्यवस्थापन भएको कम्पनी छान्नुपर्ने हुन्छ। अब आफ्नो क्षेत्रमा अग्रणी उच्च सम्भावना भएको क्षेत्र, मानौँ एउटा अब ब्याङ्किङ क्षेत्रको सेयर किन्ने हो भने त्यो क्षेत्रको नै लाई लिड गर्ने र भविष्यमा चाहिँ लिड गर्दै जाने ब्याङ्कको सेयर, कम्पनीको सेयर छान्नुपर्ने हुन्छ। अर्थात् नयाँ उत्पादन र सेवाहरू विकास गर्ने क्षमता भएको कम्पनी, अब विगतमा नयाँ उत्पादनहरू ल्याएको छ, अब IT क्षेत्रका कम्पनीहरू लिन सकिन्छ, उनीहरूले चाहिँ नयाँ नयाँ कुराहरू ल्याइरहेका हुन्छन्। त्यस्ता अरू विभिन्न क्षेत्रमा त्यस्ता कम्पनीहरू, त्यस्ता सेवा दिनेहरू, उत्पादन दिने कम्पनीहरू छान्नुपर्ने हुन्छ। अब बजारमा चाहिँ जुन सेवा वस्तुको माग बढिरहेको छ त्यस्ता कम्पनीहरू छनौट गर्नुपर्ने हुन्छ। अब बजार मूल्यभन्दा कम मूल्यमा उपलब्ध भएको कम्पनीहरू एउटा चाहिँ बुक भ्यालु र बुक भ्यालु नजिक, बुक भ्यालुभन्दा तल आइरहेका तर बेस्ट कम्पनीहरू छन् भने त्यो एउटा चाहिँ अपर्च्युनिटी हो, त्यो सेयर किन्नको लागि त्यो एउटा अवसर हो भन्नुपर्ने हुन्छ। र प्रतिस्पर्धी कम्पनी भनौँ न, अब एउटा ब्याङ्क चाहिँ अर्को ब्याङ्क बराबर छ, अब कुनै अवस्थामा चाहिँ त्यसको चाहिँ मूल्याङ्कन बजारमा चाहिँ सेयरको मूल्य न्यून भएको हुनसक्छ, त्यसको कम्पनी छान्नुपर्ने हुन्छ। एउटै क्षेत्रको कम्पनीमा लगानी गर्नलाई चाहिँ अलिक जोखिम मानिन्छ, तर धेरैवटा कम्पनीमा लगानी गर्दा पनि त्यो अध्ययन गर्न, यस्तो जानकारी लिन, कम्पनीको फन्डामेन्टल कुरा बुझ्न, चार्ट हेर्न गाह्रो हुन्छ। त्यस कारण धेरै विविधीकरण गर्नु भन्नुको अर्थ धेरै कम्पनीहरू छान्ने पनि होइन, केही कम्पनी फरक फरक क्षेत्रका बेस्ट कम्पनीहरू छान्ने हो। अब सस्तो छ भनेर त्यो भनौँ न अब धेरै कमजोर कम्पनीको सेयर किन्दाखेरि पनि डुब्ने सम्भावना धेरै हुन्छ। अब लगानीको लक्ष्य, लगानी गर्नुभन्दा अगाडि लगानी किन गर्ने, त्यसमा जोखिम कति लिने, अनि अब छोटो अवधिमा नाफा कमाउन खोज्ने कि लामो अवधिसम्म लगानी गरेर धन बढाउने कि अब कस्तो कम्पनी छनौट गर्ने भन्ने कुरा चाहिँ लगानीकर्ताले निर्णय लिनुपर्ने हुन्छ। जोखिम लिन सक्ने क्षमता भनौँ न, अब त्यो लोन पाइयो अरे भनेर जति पनि लोन लिएर उठाउँदाखेरि त्यो भोलि मूल्य घटेर होल्ड गर्नुपर्ने हुन्छ बढ्नेतिर जाँदा भने अब त्यसको त्यो लोनको ब्याज तिर्नुपर्ने हुनसक्छ। त्यसकारण यो लोन धेरै लिएर सेयर किन्ने अथवा जोखिम सहनशीलता चाहिँ कति हो, जसले चाहिँ जो त्यो नोक्सान परे पनि मलाई केही फरक पर्दैन भन्ने पैसा चाहिँ सेयर बजारमा लगानी गर्ने हो। अब बजारको लगानी गर्नु अघि चाहिँ राम्रोसँग बजार अनुसन्धान गर्नुपर्छ। अब यदि कम्पनीको वित्तीय विवरण, व्यवस्थापनको पृष्ठभूमि, उद्योग र कम्पनीको अवस्था आदिबारे जानकारी लिनुपर्छ। अब यो चाहिँ भनौँ न, अब नयाँ लगानीकर्ताले त अझ यो म्युचुअल फन्ड, अब अन्तर्राष्ट्रिय बजारमा भन्ने त इटिएफहरू, यसमा लगानी आफूलाई कम्पनीको बारेमा थाहा छैन भनेदेखि नयाँ लगानीकर्ताहरू बजार प्रवेश गर्ने चाहिँ म्युचुअल फन्डहरू मार्फत पनि हुन्छ, अब गर्नु उपयुक्त हुन्छ। अब कुनै कम्पनीको सेयर किन्नु अघि के यी प्रश्नहरू राख्नु ठिक हुन्छ। कम्पनीले के गर्छ, कम्पनीको बजार कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनीको व्यवस्थापन कस्तो छ, कम्पनीको भविष्य कस्तो देखिन्छ, यी प्रश्नहरू आफैले आफैले गर्नुपर्ने हुन्छ। र बुलिस मार्केट छ भन्दैमा लगानी गर्न पनि अलिकति सतर्क हुनैपर्छ, किनभने लगानीमा जहिले पनि जोखिम हुन्छ। कसैको सल्लाह सुझावमा लगानी गर्ने होइन, आफ्नो स्वयं निर्णय लिएर लगानी गर्ने हो। अब वित्तीय सल्लाहकारसँग, एउटा एक्सपर्टहरूसँग सल्लाह गर्ने चाहिँ अलग कुरा हो, तर निर्णय त आफैले गर्ने हो। अब त्यसमा चाहिँ अब फलानाको यति पुग्छ अरे, फलानाको यति घट्छ अरे भन्ने कुराहरूमा विश्वास गर्नुहुन्न, चाहे त्यो कुनै पनि माध्यमबाट आएको होस्, कुनै भनौँ न ओहो ए फलानाको कम्पनीको सेयरको मूल्य यति पुग्छ भनेर कसैले भन्छ भन्ने यस्ता कुराहरूमा विश्वास गर्नु हुँदैन। अब यो भनौँ न बुलिस मार्केटमा नाफाको टार्गेट कति राख्ने भन्ने पनि एउटा सीमा तय गर्नु ठिक हुन्छ। अब यो चाहिँ अब कम्पनीको आकार, उद्योग, यसको वृद्धि दर भनौँ न नाफाको ले चाहिँ यसलाई नाफाको टार्गेटलाई प्रभावित गर्छ। अब अनायासै एउटा कम्पनीले चाहिँ नयाँ तपाईँ सेयर किनिराख्नु भएको छ, नयाँ प्रडक्ट ल्याइदियो अथवा नयाँ एकदमै उच्च दरको नाफा बढायो भनेदेखि त्यो कम्पनीको सेयर होल्ड गरिरहनु नै राम्रो हुन्छ। अब समग्र बजारको सेन्टिमेन्ट महत्त्वपूर्ण हुन्छ। यो बजार बुलिस छ, बेरिस छ, साइडवे छ भन्ने कुरा चाहिँ त्यो बजारको पहिचान गर्नु त सबभन्दा बेसिक कुरा भयो। अब समय सीमा भनौँ न, एउटा कति लङ टर्म लगानी गर्ने, 5-10 वर्षको एउटा लङ टर्म लगानी गर्ने हो कि सर्ट टर्म ट्रेड गर्ने हो कि होइन, अब यी कुराहरू त एउटा लगानीकर्ताले, ट्रेडरले छुट्याउनु पर्ने हुन्छ। अब यो टेक्निकल एनालाइसिस अब विश्वभरि नै प्रचलित छ। अब क्यान्डलदेखि मुभिङ एभरेजदेखि आरएसआई, एमएसिडी लगायत अब धेरै छन्। अब यो टेक्निकल एनालाइसिसमा पनि आफूलाई लगानीकर्ता ट्रेडरले सक्षम बनाउँदै जानुपर्ने हुन्छ।
कुनै पनि बजारमा चाहिँ टेक्निकल एनालाइसिस गरेर किन्ने। अब नेपालको बजारमा कतिले त्यसलाई अझै पनि वास्ता नगरेको देखिन्छ, तर त्यो होइन। टेक्निकल एनालाइसिस चाहिँ एउटा अब 5-10 वर्ष 20 वर्षलाई लगानी गर्नेहरूले एउटा पिरियडमा हेरे हुन्छ, तर केही अब 1 वर्ष 2 वर्ष मात्रै लगानी गर्ने हो भने पनि त्यो टेक्निकल एनालाइसिसको पछि जानकारी आफैलाई हुनुपर्छ, नभए भने त्यसको जानकारी भएको एक्सपर्टहरूको सहयोग लिन सकिन्छ। अब बजारको भावनाहरू भनौँ न, अब सरकार परिवर्तनले अब कस्तो आउँदैछ, त्यो सेक्टर लिड गर्ने मन्त्री कस्तो आउँदैछ, त्यो अब भनौँ न नियामक निकाय तितोपत्र बोर्ड के राष्ट्र ब्याङ्क भनौँ अथवा अन्तर्राष्ट्रिय बजारमा भन्ने हो भने यस्तै निकायहरू जुन चाहिँ तितोपत्र बोर्डदेखि जस्तै निकाय, नियामक निकाय र केन्द्रीय ब्याङ्कहरूको मा लिड गर्ने मान्छे कुन अब लिबरल आउँदैछ कि कन्जर्भेटिभ कुन किसिमको आउँदैछ, त्यसले सेयर बजारलाई कसरी हेर्छ, कस्ता नीतिहरू चाहिँ विगतमा उसका कस्ता देखिएका थिए, ती कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। अब अति धेरै लोभ गर्नु पनि ठिक होइन। बजारमा चाहिँ कुनै कुरा निश्चित हुँदैन, कुनै पनि घटनाले बजार चाहिँ एक बढिरहेको बजार अर्को बाटोमा लाग्न सक्छ। त्यसो नाफा त खोज्ने नै हो लगानी गर्दाखेरि, तर अति धेरै लोभ गर्नु पनि हुँदैन। धेरै नाफाको धेरै टार्गेट नराख्ने र लचिलो बन्ने, बजारको अवस्था परिवर्तन हुनसक्छ भनेर त्यसलाई नाफालाई प्रफिटलाई बुक गर्ने अनि भनौँ नाफाको टार्गेटलाई लचिलो बनाउने। अब स्टप लस राख्ने, तपाईँ सेयरको मूल्य घट्दैछ भने के भनिन्छ भने 90% सेयरको मूल्य घटेको सेयरको मूल्य चाहिँ अरू 90%ले घट्न सक्छ भनिन्छ। त्यस कारण सेयरको मूल्य घट्दैछ, बजार पनि बेरिस ट्रेन्डमा जाँदैछ भनेदेखि स्टप लस राख्नुपर्ने हुन्छ र राखेर एउटा लस कम गर्ने भनौँ न। अब नाफाको टार्गेट राख्नु पनि एउटा कला हो। यो चाहिँ धेरै नाफा खोज्छु भन्दा भइरहेको नाफा गुम्ने र साउनै गुम्ने अवस्था पनि हुनसक्छ। अभ्यास र अनुभव भनौँ न, बजारमा किनबेच गरेको, इन्भेस्ट गरेको अभ्यास र अनुभवले धेरै सहयोग गर्छ इन्भेस्टिङ ट्रेडिङमा। अब त मुख्य कुरा चाहिने चाहिँ फेरि धैर्यपूर्वक लगानी गर्न सक्नु हो। के भनिन्छ भने धैर्य लिनेहरूले, धैर्य गरेर बस्नेहरूमा चाहिँ त्यो पुँजी हस्तान्तरण गर्ने माध्यम चाहिँ एउटा यो सेयर बजार पनि हो। अब यो भनौँ न, अब बुलिस मार्केटमा छ भन्दैमा त्यो सबै कम्पनीको सेयर बढिरहेको हुन्छ भन्ने हुँदैन, त्यो पक्ष नि याद गर्नुपर्ने छ। अब मार्केट बुलिस छ, यो घटिरहेको कम्पनीको पनि मूल्य बढ्छ भन्ने त्यस्तो विश्वास गर्नु, मूल्य चाहिँ कम्तीमा त्यसले भनौँ न अलिकति घट्दै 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 गएर त्यसले चाहिँ अलिकति बढ्ने ट्रेन्ड मात्रै भए नि सुरु भएको हुनुपर्छ। त्यो चाहिँ सकेसम्म चाहिँ हाई राई बनाएको सेयर नै मा चाहिँ इन्ट्री बढी गर्छ इन्भेस्टर ट्रेडरहरूले। त्यस कारण हाई राई बनाउँदै गएको सेयरमा नै इन्ट्री गर्नुपर्ने छ। अब भावनात्मक निर्णयहरू, अब यो चाहिँ मैले के सोचेँ, मैले सोचेपछि ठिक भन्ने होइन कि बजारले के सोच्छ, के गरिरहेको छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने छ। समग्र बजारदेखि अन्य लगानीकर्ताहरूको एक्टिभिटी चाहिँ लाई चाहिँ वाच गर्नुपर्ने हुन्छ र त्यही अनुसार चल्नुपर्ने हुन्छ। अब फन्डामेन्टल कुराहरू, कम्पनीको व्यवस्थापन चेन्ज भयो, अब वित्तीय अवस्था चाहिँ एकदमै त्यो परिवर्तन भयो, भनौँ न एकदमै राम्रो नाफा गरिरहेको कम्पनी नै कुनै कारणवश अब घाटामा जान थाल्यो होइन। अब त्यो कुनै सरकारले अब कुनै पोलिसी चेन्ज गरिदियो, नियामक निकायले कुनै त्यस्तो पोलिसी ल्याइदियो भन्यो भने त्यसमा चाहिँ स्टप लस नोक्सानलाई कम गर्ने अथवा नाफा बुक गर्ने अवस्थामा पुग्नुपर्ने हुन्छ। अब एउटा सेयर बिक्री गर्ने चाहिँ अवस्था चाहिँ के हो भने सेयर किन्दा नै एउटा निश्चित मूल्य तोक्ने, स्टप लस राखेर तोक्न सकिन्छ, जहाँ पुगेपछि आफै सेयर बिक्री हुने एउटा त्यो कुरो हो। अर्को चाहिँ एउटा चाहिँ अब यति घट्यो भने अथवा बढ्यो भने बेच्छु भनेको छ भने त्यही लेभलमा नै त्यति घट्दा त्यति बढ्दा प्रफिट बुक गर्ने, लस बुक गर्ने दुवै गर्न सक्नुपर्छ। किनभने कुनै सबैमा कमाउँछ भन्ने हुँदैन। अब कुनै कम्पनी आज किनेको कम्पनी एक हप्तापछि बन्द भइदिएर पुरै घाटा खानुपर्ने पनि हुनसक्छ। अब यी पक्षहरूमा नि ध्यान दिनुपर्छ। आधारभूत कुराहरू भनौँ न, कम्पनीको व्यवस्थापन नै बिग्रियो, कमजोर देखियो, धेरै बदनाम भयो, अब कम्पनीको वित्तीय अवस्थामा ठुलो परिवर्तन आयो अथवा बजार नै ठुलो उच्च दरले घट्यो भनेदेखि त्यहाँ त्यो अवस्थामा चाहिँ सेयर बिक्री गर्नु राम्रो हुन्छ।
अब अर्को चाहिँ भावनामा बगेर लगानीकर्ता, धेरै लगानीकर्ताहरूले निर्णय गर्छन्। अब भावनामा बग्ने एकै दिनको एकदम मार्केट एकदम बुलिस छ, तर एक दिनको कुनै एउटा समाचार, कुनै एउटा सामान्य कुराले चाहिँ बजार खट्यो भने त्यही दिन हात्तिएर बेचिहाल्नु पनि ठिक होइन। लगानी भनेको अलि लामो अवधिको लागि सोच्नुपर्छ। अब भनौँ डिभिडेन्ड लिइरहने भयो भने त ब्याज दर, ब्याज बैङ्कबाट ब्याज आउने जति त्यही डिभिडेन्ड आउने कम्पनी छानेर सेयर किन्यो भने त लामो अवधि होल्ड गरेर बस्छु भन्दाखेरि पनि त्यो आफूले पैसा राखेको, बैङ्कमा राखेको पैसा जतिको ब्याज आयो भनेदेखि भोलि बजार कुनै बेला त माथि जान्छ, त्यसले प्रफिट दिन्छ भन्ने हिसाबले सोचेर लामो अवधिको एउटा इन्भेस्टिङ गर्नु नै बुद्धिमानी हुन्छ। अब नेपालमा अब भनौँ न, अब नेपाल स्टक एक्सचेन्ज यसको एउटा फोरम भयो भने अब ब्रोकरहरू मार्फत कारोबार गर्ने हो, नियामक निकाय धितोपत्र बोर्ड हो र अब केन्द्रीय ब्याङ्कहरूको चाहिँ जहाँ पनि उनीहरूको नीतिहरूले चाहिँ सेयर बजार प्रभावित हुन्छ। केन्द्रीय ब्याङ्कका चिफहरूले भनौँ नेपालमा गभर्नर भन्ने छ भने अन्यत्र देशका चिफहरूले बोलेका कुराहरू चाहिँ बजार चाहिँ एकदमै विपरीत बाटोमा अग्रसर हुने, उच्च दरले बढ्ने, उच्च दरले घट्ने हुन्छ। त्यो कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। अब के भनेका छन् भने प्रख्यात लगानीकर्ताहरूको केही दृष्टिकोणहरू चाहिँ जो छोटो अवधिको उतार चढावलाई भन्दा पनि बढी कम्पनीको दीर्घकालीन मूल्यमा ध्यान दिनुपर्छ भन्छन् इन्भेस्टरहरूले। यस्ता इन्भेस्टरहरूको विश्वास छ कि राम्रो कम्पनीहरूले समय बित्दै जाँदा राम्रो प्रतिफल दिन्छन् र अनि त्यो प्रतिफल भनौँ नाफा अनुरूप नै सेयरको मूल्य बढ्दै जान्छ भन्छन् भ्यालु इन्भेस्टिङ गर्ने इन्भेस्टरहरूले। अब मूल्यवान कम्पनीहरूको खोजी गर्नुपर्ने हुन्छ। यो चाहिँ कुनै समय चाहिँ मूल्यवान राम्रा कम्पनीहरूको सेयर मूल्य नि अवमूल्यन भएको हुन्छ। बराबर 1 बराबर 1, 1 बराबर 2 सामान पाइए जस्तो मलमा बजारमा सामान पाइए जस्तो त्यस्तो अवस्था पनि बजारमा सिर्जना भएको हुन्छ। त्यो बेला चाहिँ त्यस्ता कम्पनीहरू खोजेर लगानी गर्नेलाई भ्यालु इन्भेस्टिङ मानिन्छ। एउटै कम्पनी र क्षेत्रमा को कुरा अघि मैले उल्लेख गरिसकेँ, जहाँ जसले चाहिँ एउटै कम्पनी र एउटै क्षेत्रमा केन्द्रित हुँदाखेरि कहिलेकाहीँ जोखिम उच्च हुनसक्छ भन्ने कुरा अघि मैले राखिसकेँ। धैर्यको कुरा, अनुशासनको कुरा, जोखिम व्यवस्थापनको कुरा अघि मैले गरिसकेँ। अब केही प्रख्यात लगानीकर्ताहरू वारेन बफेटले के भनेका छन् भने यो बजारको बारेमा मेरो सबैभन्दा ठुलो लगानी आफैमा हो। चार्ल्स स्वाबले भनेका छन् बजारमा डराउँदा किन्नुहोस् र लालच राख्दा बेच्नुहोस्। पिटर लिन्चले चाहिँ म एकदमै साधारण कम्पनीहरूमा लगानी गरेर धेरै पैसा कमाउन सक्छु भनेर भनेका छन्। अब भनौँ न यसलाई अब संक्षेपीकरणमा जाँदाखेरि चाहिँ एउटा बुलिस मार्केटमा हो भने पनि त्यसमा कमाउने भनेको छोटो अवधिको उतार चढावलाई नहेरी दीर्घकालीन दृष्टिकोण बनाएर कम्पनीको अवस्था हेरेर लगानी गर्ने एउटा कुरा भयो। मूल्य अब राम्रो कम्पनी छान्ने कुराहरू अर्को कुराहरू भयो। अघि मैले धेरै कुरा यहाँनिर उल्लेख गरिसकेँ। अब यो वारेन बफेटको एउटा भनाइ राखेर म यो भिडियो टुङ्ग्याउँछु। अब वारेन बफेटले चाहिँ जस्तो अब एउटा उहाँको भनाइ छ, be fearful when others are greedy, be greedy when others are fearful भनेर भन्नुभएको छ वारेन बफेटले। यो भनेको चाहिँ के हो भने अरू लोभी हुँदा डराउनुहोस् र अरू डराउँदा लोभी हुनुहोस्। The stock market is a device for transferring money from the impatient to the patient भनेर भन्नुभएको छ वारेन बफेटले। यसको चाहिँ नेपाली अनुवाद के भन्छ भने सेयर बजार एक यस्तो यन्त्र हो जसले पैसा धैर्यहीनहरूबाट धैर्यवानतर्फ स्थानान्तरण गर्छ भनेर भन्नुभएको छ। यस्ता धेरै कुराहरू छन्। समग्रमा अघि मैले जहाँबाट सुरु गरेँ त्यहीँ गएर धैर्य, अनुशासन र दीर्घकालीन दृष्टिकोण एउटा इन्भेस्टिङ गर्ने एउटा नियम हो। धैर्य नि गर्न सक्नु पर्यो, जोखिम व्यवस्थापन नि गर्न सक्नु पर्यो, अनुशासनमा नि बस्नु पर्यो र लङ टर्म इन्भेस्ट गर्नु पर्यो। बुलिस मार्केट छ भन्दैमा जुनको कम्पनीको पनि सेयर मूल्य बढ्छ भन्नु हुँदैन, कम्पनीको सेलेक्सन गर्न सक्नु पर्यो र त्यो चाहिँ खास गरेर अझ लङ टर्म इन्भेस्ट गर्ने हिसाब हो भने यो ब्याज तिरेर पैसा लिएर सेयर बजारमा लगानी गर्दाखेरि त्यसबाट कमाउने सम्भावना धेरै कम हुन्छ। अब एकदमै चरम बुलिस छ मार्केट छ, सर्ट टर्मलाई प्रयोग गर्छु भन्ने चाहिँ हुनसक्छ। जस्तो अब ब्रोकर मार्जिन लेन्डिङ भएको अन्तर्राष्ट्रिय बजारमा त्यस्तो गर्नेहरू पनि हुन्छन्। अब होइन भनेदेखि चाहिँ लामो अवधिको लगानी गर्दाखेरि चाहिँ यो लोनतिर ध्यान दिने होइन, आफ्नो बचत आफ्नो पैसा लगानी गर्ने। र यदि अझ नयाँ लगानीकर्ता हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले म्युचुअल फन्डमा लगानी गर्नुभयो म्युचुअल फन्डबाट इन्ट्री गर्ने। म्युचुअल फन्डहरूले सबै कम्पनीहरूको सबै पक्षहरू अध्ययन गरेर लगानी गरेका हुन्छन् र आएको नाफा पनि बाँड्छन्। आज मैले बुलिस मार्केटका बारेमा यति नै राखेँ। यो भिडियो अन्त्य गर्नुभन्दा अगाडि तपाईँले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँले कस्ता कस्ता विषयमा सुन्न चाहनुहुन्छ, कस्तो भिडियो चाहनुहुन्छ त्यो कुरा उल्लेख गर्नुहोला। तपाईँको कमेन्टहरू मैले सबै हेरिरहेको हुन्छु र सक्दोलाई जवाफ पनि दिइरहेको हुन्छु। तपाईँहरूको कुरा राख्नुहोस् र एउटा इन्भेस्टिङ गर्ने, एउटा इन्भेस्टिङ भनौँ न, यस बजार भनेको चाहिँ एउटा लङ टर्ममा इन्भेस्ट गर्ने, 5 वर्ष 10 वर्ष लगानी गर्छु र त्यसबाट कमाउँछु, राम्रो कम्पनीहरू किन्छु, राम्रो कम्पनीहरूको सेयर मूल्य कुनै समय बजारमा चाहिँ सस्तोमा पाइएको हुन्छ, त्यो बेलामा लगानी गर्छु भन्ने हिसाबले बजारमा लगानी गर्ने हो। बजारमा 1-2 महिना, 1-2 वर्ष, एक अथवा 6-8 महिनामा कमाउँछु भनेर लोन लिएर अथवा कुनै उच्च जोखिम लिएर लगानी गर्ने क्षेत्र सेयर बजार होइन। ह्याप्पी इन्भेस्टिङ। सबैले कमाउनेतर्फ पर्याप्त अध्ययन गरेर बजारमा लगानी गर्नुहोस् र सबैले कमाउनेतर्फ जानुहोस्। बजारको विकासको पक्षमा सबैले आफ्नो तर्फबाट सक्दो आवाज उठाउँ र नेपालको बजारलाई समेत अन्तर्राष्ट्रिय स्तरको बनाउँ। अन्तर्राष्ट्रिय स्तरमा लगानी गरिरहनुभएका लगानीकर्ता श्रोताहरूले पनि लगानी गर्दाखेरि यिनी एउटा बुलिस मार्केट छ भन्दैमा पनि कस्ता कम्पनी छान्ने, कसरी लगानी गर्ने, यी महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुहोला। र म अन्त्यमा यो कुनै कम्पनीको सेयर मूल्य बढोस् घटोस् भन्नको लागि यो भिडियो बनाइएको होइन, एजुकेसनल प्रयोजनको लागि मात्रै हो भन्ने बुझ्नुहोला। र म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। हस्त नमस्ते।